मेरो एउटै मात्र चाहना छ, त्यो हो सबैको रोग कष्ट जाति होस्, सबैको दुःख हटोस्, सबैको घर घरमा दियो बलोस् अनि सबैको ब्याङ्क अकाउन्टमा लक्ष्मीले बास गरोस्, सबैलाई सुखी शान्ति, सुखी र शान्ति रहोस्, बस त्यति हो। र I was talking about Sarvadharma and I promote the Sarvadharma. मेरो चाहना सबै धर्मलाई, सबै धर्म मेरै धर्म हो। भगवान राम पनि मेरै हो, भगवान कृष्ण पनि मेरै हो, भगवान बुद्ध पनि मेरै हो, सारा ऋषि महात्माहरू मेरै लाग्छ, होइन? तर बुद्धिस्ट बन्छौँ असल बुद्धिस्ट बनौँ, हिन्दू बन्छौँ असल हिन्दू बनौँ, होइन? क्रिस्चियन बन्छौँ असल क्रिस्चियन बनौँ, इस्लाम मुस्लिम बन्छौँ असल मुस्लिम बनौँ। के कसो आज? यदि असल बन्यौँ भने झगडा कहिले हुँदैन। कसैले पनि कुनै पनि भगवानले लडाइँ लड भनेर सिकाएको छैन। कुनै पनि भगवानले आफूले छुएको अरूले छुएको प्रसाद नखाऊ भनेको छैन। भगवान त एउटै छ नि, होइन र?
हे परम प्रधान परमेश्वर, यो प्रस्तुत भजन गुरु हजुरको जन्म गाउँ एउटा कथा वेदना सङ्घर्षको सङ्गालो। जब ती बालकालदेखि नै मलाई दर्शन भयो कि जीवन के हो, मृत्यु के हो, संसारबाट बिदा भइसकेपछि अवस्था कस्तो हुन्छ, what is the enlightenment, यी दर्शनहरूको झलक, दृश्य र तथ्य, शब्दबोध अनि ज्ञानबोध भइसकेपछि यही कुराका साथसाथमा प्रेम, जो it is the medicine to all kind of conflicts, disputes, wars that's happening among the humankind.
Solo त कहाँ हो?
र यही प्रेम नै हो जो साँच्चै नै दि पुल हो संसारबाट तपाईको निर्वाणका आउनको लागि। अतः निर्वाण र प्रेमको सन्देश लिएर गाउँ घर कुना काप्चा देश विदेश हुँदै दुःख वेदना र सङ्घर्षको धेरै निबन्धहरू पर्दामा आइ नै रह्यो। Directly or indirectly यही सन्देशहरू समेटिएका छन् यो प्रस्तुत भजनमा। प्रस्तुत भजनले धेरै हदमा नभए तापनि थोरै हदमा, सूर्यको रूपमा नभए तापनि टुकीको रूपमा मानव समाजमा प्रेमको दियो बाल्न सकोस्। मानव समाजमा अशान्तिपना, घृणापना, यस्ता विडम्बनाहरू हट्न सकोस्। जय प्रेम।
म ध्यानमा बसेको थिएँ हो। एकदम आजको अपडेट चाहिँ मेरो यति नै रहिरहेको छ। जय प्रेम सबैजनालाई। मेरो जतिजना यात्री मित्रजनहरू म यही भन्न चाहन्छु हो। आज फेरि लाइट गयो हजुरहरूले भन्दै हो, यहीँसम्म राख्ने वालमा छु। जय प्रेम सबैजनालाई।
मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोस् है। बाई सबैजनालाई मेरो तर्फबाट जय प्रेम भन्न चाहन्छु। जतिजना हाम्रो यात्रीजनहरूलाई म